मञ्चमा थुप्रै पार्टीका प्रदेशका सहमहामन्त्री लगायत अरू प्रदेशका तीनजना मान्य सदस्य मान्य मन्त्रीज्यू हुनुहुन्छ, सबै प्रदेशका मान्यज्यूहरू, कार्यवाहक सभापतिज्यू पार्टीको, अरू यहाँ मञ्चमा रहनुभएको, तल रहनुभएको सबै पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सबै मेरा अग्रजहरू, साथीहरू, सबैलाई हार्दिक जय नेपाल। दीपकजी र यो प्रदेश कमिटीलाई हृदयबाट आभार प्रकट गर्छु। एकदमै मेहनत गरेर सम्मेलन गर्नुभएको छ। मैले योभन्दा अगाडि पनि दुई पटक आउँछु भनेर बाचा गरेको थिएँ, तर समय मिलाउन सकिनँ। यो पटक मेरो घरमा हिजो मात्रै जुठो परेको छ, तर पनि मैले पटक पटक आउँछु भनेको ठाउँमा यत्रो साथीहरूले दुःख गर्नुभएको छ, आज म पुग्नै पर्छ भनेर कार्यक्रममा आएको हुँ। यत्रो मेहनतका साथ कार्यक्रम गर्नुभयो, म उहाँलाई र उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म प्रारम्भमा नित्यानन्द पोखरेललाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। म यसै गरिकन खिमनारायण फौजदारलाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। यो पार्टी आज जति बनेको छ, मैले नाम लिन भ्याउँदिनँ, सक्दिनँ, तर थुप्रै यहाँ आज नदेखिनु भएको, तर यो पार्टीका लागि असाध्यै धेरै ठुलो योगदान गर्नुभएको, कोही हाम्रो बिचमा हुनुहुन्छ, कोही हुनुहुन्न, उहाँहरू धेरैको अथक मेहनतबाट यो पार्टी बनेको छ। म उहाँहरू सबैप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु। म देशभरि घुम्दै जाँदै गर्दा जब मञ्चमा बसेर तलतिर हेर्छु, मलाई जहिले पनि के लाग्छ भने हामी मञ्चमा बस्नेहरूको मात्रै जिम्मामा यो पार्टी भएको भए त उहिले यो पार्टी सकिसक्थ्यो होला, तल बसेर नजोगाइदिएको यो पार्टी कसरी जोगिन्थ्यो होला। हामीले कति गल्ती गरेका छौँ, कति कमजोरी गरेका छौँ। यो यहाँको त्यहाँको सबै माथि केन्द्रको ठुलो नेतादेखि मदेखि हामी सबै भनेको हामीले कैयन कमजोरीहरू गरिरहँदै गर्दा यो पार्टी किन यसरी जोगिएर बसेको छ, बलिलोसँग किन बसेको छ भने यसका हजारौँ होइन लाखौँ यति धेरै सदस्यहरू देशभरि छरिएर बस्नुभएको छ, जसले पार्टीसँग लिनु के पनि छैन, सदस्यता लिएको छ, क्रियाशील लिएको छ, कहिलेकाहीँ आएर भोट हालेको छ, राम्रो होस् भनेको छ, पार्टी राम्रो होस् र त्यो राम्रो पार्टीले देशलाई राम्रो गरोस्। कुनै लोभ छैन, पार्टीले पाल्देला भन्नु छैन, के खुवाइदेला भन्नु छैन, दिनरात पार्टी हुन लागेको छ। त्यसभित्रको पनि अझ म खास गरिकन यो आमाहरू हेर्छु, दिदीबहिनीहरू हेर्छु, अलिअलि बरु पुरुषहरू काहीँ काहीँ पदमा यताउता इच्छा राख्नु भएको छ। दिदीबहिनीहरूको त यति धेरै ठुलो पङ्क्ति छ जसले आफ्नो घर परिवार पनि चलाउनु भएको छ, निरन्तर रूपमा पार्टीलाई यति धेरै माया गर्नुभएको छ। यो ताकतले नै यो पार्टी जोगाएको। म तल बस्ने तपाईँहरू सबैलाई हृदयबाट नमन गर्न चाहन्छु। म बाटोमा आउँदै गर्दा प्रदेशका महामन्त्रीजी, यहाँ आदरणीय पूर्व मेयर भरत थापा, हामी गफ कुराकानी गर्दै आयौँ यो ठाउँको बारेमा धेरै कुराहरू, खास गरी यहाँको स्थानीय विकास निर्माणको बारेमा। अहिले भर्खर पूर्व मन्त्री आदरणीय देवेन्द्र राज कण्डेल, त्यसै गरी अगाडि प्रतापपुरका पालिकाका अध्यक्ष लगायत साथीहरूले पनि यहाँका थुप्रै कुराहरू, मान्य अघि नै बैजनाथ कलवार उहाँले धेरै कुरा राख्नुभयो। म छेउमा यहाँ सन्तु दाईसँग कुरा गरिरहेको थिएँ, उहाँले पनि यहाँको विषयहरूको बारेमा बताइराख्नु भएको थियो। यहाँ सुस्ताको यहाँभित्र नागरिकता प्राप्त नगरेका नागरिकहरूको विषय छ, यहाँभित्र केरा खेती गर्ने किसानहरूले बजार नपाएको विषय छ, उखुको किसानहरूले बजार नपाएको विषय छ, महेशपुरदेखि सुनौलसम्मको बाटो समयमा निर्माण होस् भन्ने विषय छ। यो लगायत चाहिँ अरू पनि थुप्रै विषयहरू छन् जो कोही यहाँ मञ्चमा व्यक्त गरेर उठेको छ, कसैले मलाई छेउमा बसेर राखेर भन्नुभएको छ। अघि नै तल बस्नुभएको आमाले यहाँ आएर मलाई कति समयदेखि चाहिँ यहाँभित्र भूमिको समस्याको हल नहुँदै गर्दा पाएको दुःखको बारेमा चर्चा गर्नुभएको छ। बाहिरको कार्यक्रममा जाँदै गर्दाको अर्को एउटा लाभ व्यक्तिगत रूपमा हुने कुरा भनेको यी विषयहरू यहाँ सुनिन्छ, थाहा पाइन्छ र मौका परेको बेलामा उपयुक्त ठाउँमा विषयको बारेमा चर्चा पनि गरिन्छ। चाहे त्यो अस्ति यहाँ आउँदै गर्दा चाहे त्यो हुलाकी सडकको विषय होस्, त्यो विषयहरूमा के हुन्छ यसको फाइदा भने ठ्याक्कै भनेको दिन भोलिपल्ट विषयको हल ननिस्केला, तर विषयहरूको बारेमा सूचित भइसकेपछि ठाउँमा परेको बेलामा कहिले संसदमा कहिले बाहिर सरकारको मानिसहरू भेट्दै गर्दा यो गर्नुपर्छ है भनेर भन्दै गर्दा कहिलेकाहीँ त्यसले काम पनि गर्छ। जे जति विषयहरू स्थानीय विषयहरू आज पनि म यहाँ बसेको छु, टिपेको छु, मैले उपयुक्त ठाउँमा विषयहरूलाई मेरो ठाउँबाट गर्ने तपाईँहरूले नै हो, तर मेरो ठाउँबाट पहल कदम लिने प्रयास गर्ने छु। मैले यो बारेमा यति नै राखेँ। पार्टीको आन्तरिक विषयमा म अन्तिममा एउटा दुईवटा कुरा भन्छु। तपाईँहरूले अब पार्टीको आन्तरिक कार्यक्रम खुलामा राखिसकेपछि खुलामै भन्छु, तर अन्त्यमा भन्छु, छोटोमा भन्छु। अलिकति थोरै राष्ट्र राजनीतिको बारेमा कुराकानी गरौँ। यो बेलामा नेपाली कांग्रेसले के सोचिरहेको छ, के गर्न चाहिरहेको छ, म त्यही कुराबाट सुरु गर्छु।
के गर्न चाहिरहेको छ भन्ने विषय कहाँबाट सुरु गर्नुपर्छ भने नेपाली कांग्रेसले के गर्नुपर्ने हो भन्ने ठाउँबाट सुरु गर्नुपर्छ। नेपाली कांग्रेसले के गर्नुपर्ने हो भन्ने कुराको निर्धारण केले गर्छ? नेपाली कांग्रेसले कुनै पनि समयमा के गर्नुपर्ने भन्ने कुरा खुट्याउने कसरी हो त? त्यसका निम्ति पहिला कांग्रेस के हो भन्ने कुरा हामीले आफूलाई कम्तीमा त्यसको आत्मबोध ठिक ढङ्गले हुनुपर्छ। मैले सबै ठाउँमा भन्छु, नेपाली कांग्रेस राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको चाहिँ संसदमा को चुनावमा यति भोट ल्याउनेलाई राष्ट्रिय पार्टी भनिन्छ भन्ने हाम्रो कानुन छ। तर 7 सालको आन्दोलन गर्ने बेलामा त नेपालमा चुनाव भएको थिएन, त्यो बेलामा निर्वाचन आयोग पनि थिएन। तर 7 सालको क्रान्ति गर्नुभन्दा अगाडि नै नेपाली कांग्रेस जब बीपी कोइराला लगायत नेताले गठन गर्नुभयो, त्यो बेलामा नै कांग्रेस राष्ट्रिय पार्टी भइसकेको थियो। राष्ट्रिय पार्टी भनेको त्यो हो जसले राष्ट्रको अगाडिको सबैभन्दा ठुलो विषय के छ त्यो विषयलाई बुझ्छ, त्यसलाई पक्रन्छ र त्यसको समाधानका लागि सम्पूर्ण शक्ति लगाउँछ। त्यो पार्टी राष्ट्रिय पार्टी हो। 7 सालको बेलामा देशको सबभन्दा ठुलो समस्या राणा साहेबबाट मुक्ति थियो, 46 सालको बेलामा पञ्चायतबाट मुक्ति थियो, 60 सालको बेलामा हिंसाबाट मुक्ति थियो, 70 सालको बेलामा राजनैतिक अनिश्चितताबाट मुक्ति थियो। आज के हो त? आजको नेपालको सबभन्दा आजको दिनको नेपालको विषय के हो, मुद्दा के हो? अघि आदरणीय वक्ताहरूले चर्चा गरिसक्नु भएको छ आफ्नो शैलीमा। सबैले एउटै कुरा भन्नुभएको छ, तरिका आफ्नो छ कि यो बेलामा नेपाली नागरिकहरूमा ठुलो असन्तुष्टि देखिन्छ। यसबाट भागेर हुँदैन, यसलाई धाक्सो गर्न खोजेर पनि हुँदैन। सबै साथीहरूले भनिराख्नु भएको छ असन्तुष्टि छ, देखिन्छ। यो असन्तुष्टिलाई एक थरी मानिसहरूले असन्तुष्टिबाट मान्छे आक्रोशमा, असन्तुष्टिले गर्दा मान्छे आक्रोशित भएको छ, आक्रोशको आगो बलेको छ। त्यो आगोमा घिउ थप्न एक थरी मानिसहरू चाहन्छ। अब त्यो घिउ थप्ने मान्छेको त्यसले घिउ किन थपिरहेको छ, त्यसले घिउ कहाँबाट ल्याएको छ, यतातिर दगुरेर के पनि हुँदैन, छोडिदिनुहोस्। त्यो असन्तुष्टि किन छ भन्ने कुरा बुझियो भने आक्रोशलाई कम गर्न सकिन्छ, आक्रोशको आगो निभाउन सकिन्छ। आक्रोशको आगो निभाइयो भने त्यो घिउ बोकेर जसले आएको छ त्यो घिउले आफ्नो अनुहार पनि दलेर बस्छ, खाएर बस्छ, थप्न पाएन, आगै निभाइदिउँ। नेपाली कांग्रेसको यो बेलाको सबैभन्दा कांग्रेसले निर्वाह गर्ने, राष्ट्रिय पार्टीको रूपमा निर्वाह गर्ने धर्म भनेको, कांग्रेसको विषय भनेको हामीले आज जुन असन्तुष्टि छ यो असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्नेछ। यो असन्तुष्टि किन छ भन्ने कुरा यसलाई हामीले बुझ्नुपर्नेछ, थाहा पाउनुपर्नेछ। जसले योजनाबद्ध ढङ्गबाट अघि मैले चर्चा गरेँ, आगोमा घिउ थप्न चाहनुहुन्छ, म त्यसको बारेमा चर्चा पनि गर्दिनँ, छोडिदिनुहोस्। तर कांग्रेसले कसलाई थाहा पाउनुपर्छ भने तिनै नागरिकहरू जसले 62-63 को आन्दोलनमा हामीलाई साथ दिए, 70 सालमा हामीलाई मत हाले, अहिले पनि हामीलाई साथ दिइरहेका छन्, उनीहरू रिसाइरहेका छन्। तिनका छोराछोरीहरू नौजवानहरू जो 46 सालपछि जन्मिए, जो अस्ति 60 सालमा जन्मिए, जसले 60 सालको आन्दोलन देखेकै छैन, जसले हामीले राजाले शासन लियो भनेर भन्छ, त्यो शासन लिएको त उसले त्यो बेलामा त भर्खर जन्मिएको थियो, थाहै पाएको छैन, त्यो पनि त 20-21 वर्षको भइसक्यो। हामीले उसको कुरा सुन्नुपर्नेछ, हामीले उसँग संवाद गर्नुपर्नेछ। उनीहरू के भनिरहेका छन् भने एउटै कुरा भनिरहेका छन्, नेपालको व्यवस्था बदलियो, तिमीहरूले नै बदल्यौ, तिमीहरूलाई साथ पनि दियौँ, व्यवस्था बदल्ने बेलामा तिमीहरूले हाम्रो अवस्था बदल्छौ भन्ने कुरा हो बाचा पनि गर्यौ, तर अवस्था चाहिँ बदलेन है। उनीहरू यही कुरा भनिरहेका छन्। बदलियो कि बदलेन म यसमा आउँछु। उनीहरू के भनिरहेका छन् भन्ने मेरो मैले भने अवस्था बदलिएन। अवस्था बदलेन भन्ने कुराको सन्दर्भमा यी साथीभाइले, यी नागरिकहरूले, हाम्रा दाजुभाइ दिदीबहिनी नै हुन्, हामी नै मध्येका हुन्, उनीहरू सबैभन्दा बढी प्रमाणका रूपमा कुन घटना लिइरहेका छन्, जसको बारेमा अघि नै मान्य देवेन्द्रराज खण्डेलले चर्चा गर्नुभएको छ। उनले सबैभन्दा बढी लिइरहेको विषय भनेको भ्रष्टाचारको बारेमा। उनीहरूले प्रत्येक दिन पत्रिका पल्टाउँछन्, भ्रष्टाचारको बारेमा सुन्छन्, रेडियो टेलिभिजन कहीँ सुन्छन्, भ्रष्टाचारको बारेमा सुन्छन्, संसदमा कोही बोलेको सुन्छन्, भ्रष्टाचारको बारेमा बोलेको सुन्छन्, कहीँ कतै सामाजिक सञ्जाल चलायो त्यही नै सुन्छन्। के लाग्न थालेको छ उनीहरूलाई भने यो देशमा यति धेरै राजनीतिक दलहरू भ्रष्टाचारमा डुबेका छन्, नेताहरू यति भ्रष्ट भएका छन्, यिनले भ्रष्टाचारको आहालमा डुबेका यिनले, यी अनैतिकहरूको झुन्डले हामीलाई कुनै पनि समाधान दिन सक्दैन भन्ने लागेको छ। त्यो भ्रष्टाचारमा डुब्यो भनेको कसलाई भन्न खोजियो? नेताहरू भनेर हामीले भन्यौँ।
नेताहरू भनेको यही होइन, हामी होइन मञ्चमा बस्ने होइन, तल बस्ने होइन। हामी कहिलेकाहीँ के भन्छौँ, नेता भनिदिन्छौँ, कहिलेकाहीँ हामी कर्मचारी भनिदिन्छौँ। त्यो एकजना दुई सिङ्गो नेपालको कर्मचारी तन्त्रले भ्रष्टाचार गर्छ गर्दैन नि त, व्यक्तिले गर्छ नि। सिङ्गो नेपालका नेताहरूले गर्छन् गर्दैन नि त, व्यक्तिले गर्छन्। त्यसैले के कुरामा प्रष्ट हुन आवश्यक छ? नेपाली कांग्रेस पार्टी प्रष्ट हुन मात्र होइन, यसमा हामीले काम पनि गर्नुपर्छ। भ्रष्टाचार यदि कसैले गर्छ भने त्यसको जिम्मा त्यही व्यक्तिको। मैले कुनै गलत काम गरेँ, म अहिले सार्वजनिक जिम्मेवारीमा छु, म अहिले सांसद छु, यहाँ सन्तु दाई मन्त्री हुनुहुन्छ, यहाँ कोही साथीहरू नगरपालिकाको हुनुहुन्छ, गाउँपालिकाको हुनुहुन्छ, हामीलाई सरकारले तलब भत्ता सुविधा दिएको छ, हाम्रो अख्तियारीबाट केही कामहरू निर्णयहरू हुन्छ, त्यसबाट हामीले व्यक्तिगत लाभ लियौँ, कुनै पनि ठगठाग गऱ्यौँ, छलछाम गऱ्यौँ, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्यायौँ, जानेर क्षति पुर्यायौँ भने अनि त्यसबाट जे बदनामी हुन्छ त्यसको भारी तपाईँले किन बोक्ने? तपाईँ त्यहाँ पछाडि बस्नुभएको काङ्ग्रेसको एउटा क्रियाशील हुनुहुन्छ, तपाईँले के लाभ लिनुभएको छ? मलाई राजनीतिक आग्रहको आधारमा कुनै कुराको दण्ड दिने भयो भने पो तपाईँले त्यो बेलामा मेरो साथी गगन, मेरो भाइ, मेरो दाई भनेर तपाईँ मेरो पक्षमा आउने हो। मैले व्यक्तिगत लाभका निम्ति कुनै गल्ती गरेँ भने त तपाईँले मलाई किन जोगाउने हो? यसको भारी तपाईँ हामीले किन बोक्ने? त्यसैले मैले पार्टीको बैठकहरूमा पनि, संसदमा पनि सबै ठाउँमा एउटा आग्रह गरिरहेको छु। धेरै नेपाली नागरिकहरूलाई पनि यो विषयका सन्दर्भमा हामीले अल्मलायौँ। हामीले एकअर्कालाई आरोप लगाउँदा लगाउँदै उनलाई पनि के लाग्न थालेका छन् भने सबैको हुन् कि भन्ने लाग्न थालेका छन्। जो यसमा हामी प्रष्ट छौँ, जो स्पष्ट छौँ, जो हामी चोखो छौँ, जसले केही गरेका छैनौँ, हामी किन डराउँछौँ? नबिराएको मान्छे किन डराउँछ? त्यही भएर एउटा प्रश्न पुरा गर्नु पर्यो भने म त एउटा प्रस्तावमा छलफल चलाइरहेको छु। सरकार छ, सरकारसँग प्रहरी हुन्छ, प्रशासन हुन्छ, अड्डा छ। सरकारको अड्डाले कुनै गलत भएको छ भने उसले अनुसन्धान गर्छ। सरकारको अड्डाले अनुसन्धान गर्दा चित्त बुझेन, अब विकल्पमा जानु पर्यो। एउटा विकल्प के छ? हाम्रो संविधानले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने निकाय छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सिद्धान्त त के हो? त्यसले प्रधानमन्त्रीलाई पनि मुद्दा चलाउन सक्छ। त्यस कारणले गर्दा हामीले संवैधानिक आयोग बनायौँ। तर कतिपय साथीहरूको भनाइ के छ, आरोप के छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छानी छानी गरेर मुद्दा लगाउँछ। कसलाई मुद्दा लगाउने, कसको मुद्दा चलाउने, कसको मुद्दा नचलाउने, कुन पार्टी सत्तामा आएको छ, सत्तामा आएको बेलामा कसलाई अगाडि बढाउने, कसलाई पछाडि राख्ने, यो विषय मुद्दा अनुसन्धान टुङ्गियो भनेर भनेको अनुसन्धान टुङ्गिएको विषय चाहिँ 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म पनि थन्काएर बस्छ। न त्यो तामेलीमा पठाउँछ न अगाडि बढाउँछ, यस्तो पनि हुन्छ। त्यस कारणले गर्दा त्यहाँभित्र पनि हाम्रो विश्वास छैन। कतिपय साथीहरूले यो कुरा पनि भनिराख्नु भएको छ, कतिपय कुरा देखिन्छ पनि यस्तो। त्यसो भने त म त भनिरहेको छु, नेपाली कांग्रेस पार्टीकै तर्फबाट भन्नुपर्छ भन्ने कुरामा छलफल पनि चलाइरहेको छु, चलाउँ भन्ने पनि आग्रह हो मेरो। के गर्ने हो? नेपालमा भएका भ्रष्टाचारका ठुला ठुला काण्डहरूका सन्दर्भमा अख्तियारले गरेको अनुसन्धानको पनि चित्त बुझ्दैन, सरकारले गरेको अनुसन्धानको पनि चित्त बुझ्दैन भने संसदबाट एउटा उच्च स्तरको छानबिन समिति बनाउने भए पनि बनाऊ, एकदम विश्वास गर्ने कोही पूर्व न्यायाधीश, प्रधान न्यायाधीश खोजेर ल्याउने भए पनि ल्याउँ, आयोग बनाउने भए पनि बनाऊ, नेताको सम्पत्ति पनि छानबिन गरौँ, सबै ठुल्ठुलो काण्डको पनि छानबिन गरौँ। त्यो छानबिन गर्दा जो पर्ला, आमा पर्ला मामा पर्ला छोडिदिनुहोस्, जो पर्ला गल्ती गर्ने मान्छेलाई पात्ता कसरी लैजाउँ, चोखो यसलाई शुद्ध बनाऊ। नेपाली नागरिकलाई हामीले यति काम गर्न थाल्यो भने हामी उसलाई बाहिरपट्टि भन्छौँ, तपाईँ हामी सबै मिलेर भन्नुपर्छ। संसारभरि हुन्छ यस्तो, भगवान्को पालामा पनि हुन्थ्यो, अहिले पनि हुन्छ, यो युगमा पनि हुन्छ, पछि भइरहेको छ। खराब काम गर्ने मानिसहरू हुन्छन्, जुन व्यवस्थामा खराब काम गर्ने मान्छेले दण्ड पाउँछ त्यो व्यवस्था नै उत्तम व्यवस्था हो। खराब काम गर्ने हुँदै हुँदैनन् भन्ने बाटो हो, खराब काम गर्ने हुन्छन् तर खराब काम गर्नेले दण्ड पाउँछ। यो विषयलाई हामीले स्थापित गर्नुपर्नेछ। मैले बुझेको, मैले देखेको असन्तुष्टिको एउटा महत्त्वपूर्ण कारण भनेको भ्रष्टाचार भएको छ, भ्रष्टाचार नियन्त्रण भइरहेको छैन, भ्रष्टाचार गर्नेले दण्ड पाइरहेका छैनन् भन्ने विषय यो। दोस्रो विषय जसको बारेमा पनि यहाँ चर्चा भएको छ, हाम्रो सडक समयमा बन्दैन, हाम्रो केटाकेटीले काम गरेका छन्, काम गरेपछि जागिर पाउँदैन, जसले जागिर पाएको छ उसले पनि मनज्ञ पेटभरि खाना पुग्ने गरिकन तलब पाउँदैन। अघि नै यहाँ चाहिँ हाम्रो मान्यजीले भन्नुभयो कि आफ्नै व्यवसायको अनुभव छ, हाम्रो भरत थापाले भन्नुभयो व्यवसाय गर्ने मानिसहरूको व्यवसाय चौपट भएको छ, यो विषयको सन्दर्भमा हामीले काम गर्नुपर्नेछ। तर यसमा पार्टीका नेताहरूलाई, मञ्चमा बस्नुभएको नेता, तल बस्नुभएको सबै नेता हुनुहुन्छ यहाँ, म तपाईँलाई आग्रह गर्छु, हेर्नुहोस् यो विषयको सन्दर्भमा हामीले कसरी बोल्ने, कसरी बुझाउने भन्ने कुरामा प्रश्न हुन आवश्यक छ। हाम्रो यो सडक समयमा बनेको छैन। भारतको सडकको पनि चर्चा हो, एकदमै हो। म अहिले यो विषयमा राष्ट्रिय बहस चलाउने भनेर पार्टीभित्र यो विषय किन हाम्रो पूर्वाधार सडक समयमा बन्दैन, त्यही पूर्वाधार बनाउने कतारमा भएको पूर्वाधार जुन समयमा बन्छ, त्यो कतारमा खाडीका देशमा पूर्वाधार बनाउने सडकमा बनेको ठाउँमा अहिले पछिल्लो समयमा त इन्जिनियर पनि नेपाली छ, ठेकदार पनि नेपाली छ, कामदार पनि नेपाली छ। त्यो सडक चाहिँ समयमा बन्छ, नेपालमा किन बन्दैन? हुँदा हुँदा चीनमा समयमा सडक बनाउने चिनिया ठेकदार पनि नेपालमा आएपछि नेपालमा समयमा बनाउँदैन। यो त यहाँबाट सिकेर गएर चिनको पनि बिगार्ला भन्ने डर भइसक्यो। त्यहाँ समयमा बन्थ्यो, यहाँ सिकेर गएर त्यहाँ पनि बिगार्ला भन्ने डर भइसक्यो। किन यस्तो हुन्छ? यसको हल खोज्नुपर्नेछ। यसको हल नखोजेको हुने हामी खोज्छौँ, तर हामी के नबनाऊ भने भन्दै गर्दाखेरि हिजो सडकै थिएन, हिजो सडक थिएन, आज सडक बन्न थाल्यो, तर बनेको गति भएन, समय बढी लाग्यो, गति भएन, गति बदल्नु पर्यो। तर हिजो सडक थिएन भन्ने कुरा नभनिकन यो सडक बनेन मात्र भन्यो भने त्यो 60 सालमा जन्मिएकोलाई केटोलाई वा केटीलाई के लाग्ने भयो भने पहिला त नेपाल स्वर्ग थियो अरे भन्ने लाग्ने भयो, पहिला त स्वर्गै थियो अरे, अहिले त खतम भएछ भन्ने लाग्ने भयो। तिनलाई बताउनु पर्यो सुनौलको मान्छेले पहिला हिँडेर कसरी गइन्थ्यो भन्ने बताउनु पर्यो। मेरो बाले मलाई बताउनु भयो कि सोलुखुम्बुबाट ठ्याक्कै 6 दिन हिँडेर काठमाडौँ आइपुगिन्थ्यो बाबु, बताउनु भयो। मेरो आमाले बताउनु भयो तिम्रो मामाले पढे, मैले पढ्न पाइनँ किनकि त्यो बेलामा महिलाले पढ्ने चलन थिएन भन्नुभयो। मलाई जे कुरा प्राप्त भयो त्यो पनि ठुलो लाग्यो। सोलुखुम्बु मेरो पहाडको बाको घरको आँगनमै गाडी पुग्छ, मलाई त्यो पनि ठुलो लाग्यो। तर मलाई के पनि थाहा छ भने अब त्यो बाटो सानो भयो भन्ने पनि थाहा छ, बाटोको साइज बढाउनु पर्यो भन्ने पनि थाहा छ। हामीले छलफल कसरी गर्ने, बहस गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। हिजो म एसएलसी सकेर आउँदै गर्दाखेरि त्यो बेलाको नेपालको बहसमा के हुन्थ्यो भने हाम्रो केटाकेटीहरूलाई प्राथमिक विद्यालय कसरी लिएर जाने भन्ने बहस हुन्थ्यो। अहिले त्यो बहस गयो। किन गयो? किनकि नेपालले प्राथमिक विद्यालयमा सबलाई पुर्याइसक्यो अब करिब करिब। त्यसैले के भन्नु पर्यो केटाकेटीलाई, हिजो विद्यालयमा केटाकेटी छँदै थिएनन्। किन थिएनन्? विद्यालयमा विद्यालय थिएन। अहिले विद्यालय बन्यो, तर हाम्रो केटाकेटीहरूले विद्यालयमा जति सिक्नुपर्ने हो सिकिरहेकै छैनन्। त्यो भारतको केटाकेटीसँग तुलना गऱ्यो भने हाम्रो केटाकेटी कहाँ पछाडि छन्, पछाडि छन्। अहिलेको जस्तै सिकाइ भयो, अहिलेको जस्तै गणित, अहिलेको जस्तै अङ्ग्रेजी, अहिलेको जस्तै विज्ञान सिक्यो भने अबको 10-15 वर्षपछि सूचना प्रविधिले ल्याएको अवसर फेरि भारतले लैजान्छ, फेरि चिनले लैजान्छ, हामी हेरेको हेरे हुन्छ। त्यसैले विद्यालय बन्यो, भवन बन्यो, पठन पाठन भयो, पढाइ भयो, तर राम्रो सिकिरहेका छैनन्। अब हामी सिक्ने वातावरण बनाउँछौँ। हामीले यो पो भन्नु पर्ला। आज वैदेशिक रोजगारीमा जाने विषय पनि यहाँ उठ्यो। संसारभरि यस्तो एउटा पनि देश छैन होला जुन देशले विकासको एउटा चरणमा जतिखेर जनसङ्ख्यामा युवाहरूको जनसङ्ख्या बढी भएको छ त्यो बेलामा तिनका नागरिकहरू बाहिर काम गर्न नगइकन बनेको देश कमै मात्रामा पाइन्छ। चीन पनि त्यही हो, भारत पनि त्यही हो, कोरिया पनि त्यही हो, जापान पनि त्यही हो। कुनै बेला कोरियाको राष्ट्रपतिले त्यो बेलामा गर्ने भाषणै के हुन्थ्यो भने यो वर्ष मैले जर्मनीबाट यति कोटा ल्याएको छु, नर्सको यति कोटा ल्याएको छु। र कोरियाको राष्ट्रपतिले त्यसपछि गएर जर्मनीको खानीमा गएर के भनेर भाषण गर्छन् भने एउटा यस्तो दिन आउनेछ कि मेरा छोराछोरीहरू अब जर्मनीमा काम गर्ने छैनन्, कोरिया फर्कने छन्। आज त्यो कोरियामा हाम्रा छोराछोरी काम गरेर जान्छन्। कोरियामा काम गर्न गएको विषयमा रुवावासी नगरौँ फेरि। त्यसले के हुने भयो हामीलाई भन्यो बर्बाद भयो, देश सकियो भन्ने भयो र एउटा चटके आउने भयो र मुठी कसेर स्टिकर टाँसेर सबलाई ल्याउँछु भन्ने गर्दा वाहवाही हुने भयो, सबै झुकिने भयो। फेरि हामीले के भन्नु पर्यो भने वर्षको 5 लाख मान्छेलाई नेपालमा रोजगारी दिनुपर्छ। मनज्ञ आम्दानी हुने रोजगारी नेपालमा 50,000 पनि सृजना हुँदैन। हामीले महिनाको 2-2.5 लाख कमाउने खालको रोजगारीदेखि त्योभन्दा मुनिका थुप्रै नयाँ रोजगारीहरू सृजना गर्नुपर्नेछ। त्यो रोजगारी सृजना गर्ने बाटोमा हामी राम्रोसँग लागिरहेका छैनौँ। त्यस्तो क्षेत्रहरू भनेको नयाँ क्षेत्रहरू भनेको सूचना प्रविधि लगायत क्षेत्रहरू हो। यो क्षेत्रमा अबको केही वर्षभित्रमा हामी चमत्कार गर्ने ढङ्गबाट हामी काम गर्न चाहन्छौँ, गर्छौँ र ती केटाकेटीहरूमध्ये धेरैलाई नेपालमै राख्छौँ। जो बाहिर गएका छन् तिनले कमाएर पैसा ल्याएर यो देश चलेको छ, तिनलाई सलाम छ, तिनलाई धन्यवाद छ। तिनको छोराछोरी चाहिँ अब नेपाल छोडेर जानु नपर्ने परिस्थिति हामी निर्माण गर्छौँ, हामी बनाउँछौँ, गर्छौँ भनेर हामीले बोल्ने भाषा यो हुनुपर्छ र हामीले गर्नु पनि पर्छ। हामीले काम गर्ने तरिका यही, हामीले काम गर्ने बाटो यही।
किनकि आज हामी जिम्मेवारीमा छौँ। हेर्नुहोस्, 330वटा पालिकाको प्रमुख कांग्रेस छ, 2660वटा वडाको वडा अध्यक्ष कांग्रेस छ, 3टा मुख्यमन्त्री कांग्रेसको, 7वटा प्रदेशमा सरकारमा हामीले भनेको व्यवस्था, हामीले भनेको संविधान, हामीलाई समर्थन गरेर नागरिकहरूले यो व्यवस्थामा आएको अवस्था छ। हामीले नगरे कसले गर्छ? हामीले गर्ने मान्छे सबभन्दा बढी कसले गर्नुपर्नेछ? जिम्मा पाएको साथीले गर्नुपर्नेछ। म स्थानीय सरकारमा रहनुभएको साथीहरूलाई आग्रह गर्छु, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे पालिकाको प्रमुख होस्, अझै 2 वर्ष बाँकी छ। संविधान हामीले सङ्कल्प पत्र भनेर जे लेखेका छौँ त्यो लेखेको कुरालाई पल्टाएर फेरि हामीले पढ्नु पर्यो र हामीले मेहनतका साथ, इमान्दारिताका साथ गरी पनि राख्नुभएको छ। कति साथीहरूले काम गर्नु पर्यो। प्रदेशको सरकार छ, यो 5-6 महिनाभित्रमा हामी प्रदेशको सरकारले दिनुपर्ने सबै अधिकारहरू सङ्घबाट दिनुपर्ने अधिकार तल दिन चाहन्छौँ। तल अधिकार दिएपछि तलको साथीहरूले पनि मजाले काम गर्नु पर्यो। तर काम गर्दै गर्दा एउटा कुरा ख्याल गर्नु पर्यो कांग्रेसले कि सरकारले सबै काम म गर्छु भन्दाखेरि देशमा समस्या भएको हो। सरकारको काम भनेको सबैतिर जानु होइन। हेर्नुहोस्, सरकार ठुलो भएको कुनै पनि देशले प्रगति गरेकै छैन। सरकारको काम भनेको जहाँ पनि जान्ने भएर जाने होइन। सरकारले सकेसम्म सानो हुनुपर्छ। सरकार सकेसम्म धेरै ठाउँमा उसले हात हाल्नु, आफै नागरिकलाई गर्न दिनुपर्छ। हेर्नुहोस् त, 48 सालपछि गिरिजाप्रसाद कोइरालाको सरकार हुँदाखेरि कांग्रेसको सरकारले त्यो बेलामा नागरिकले ब्याङ्क पनि खोल्न सक्छन्, नागरिकले प्लेनको कम्पनी पनि चलाउन सक्छन्, नागरिकले जलविद्युत पनि बनाउन सक्छन्, नागरिकले टेलिफोनको कम्पनी पनि खोल्न सक्छन्, नागरिकले आफै सञ्चार माध्यम पनि चलाउन सक्छन् भन्ने विश्वास नगरेको भए के हुन्थ्यो? आज के पनि हुँदैन। सबै सरकारले सरकारकै आरएनएसी चाहिन्छ, सरकारकै नेपाल टेलिकम चाहिन्छ, सरकारकै एनटिभी चाहिन्छ भनेको भए आज के हुन्थ्यो? अब सरकारकै बाँसबारी चाहिन्छ, सरकारकै हेटौँडा कागज चाहिन्छ, चाहिँदो रहेनछ नि त, होइन रहेछ नि त। नागरिकलाई विश्वास गर। अहिले म लगायत हामी थुप्रै साथीहरू लागेर अहिले हामीले भर्खर आज अहिले संसदमा छलफल भइरहेको छ। त्यो मध्येको एउटा कानुनमा सानो एउटा प्रसङ्गमा मात्र चर्चा भएको छ। हामीले के भनेका छौँ कि नेपालको सूचना प्रविधि क्षेत्रमा काम गर्ने नेपालीहरूलाई नेपालबाट डलर बोकेर विदेशमा कम्पनी खोल्न चाहन्छन् भने खोल्न दिनुपर्छ। राणाकालमा पनि दिएन, पञ्चायतकालमा पनि दिएन, गणतन्त्रकालमा पनि हामीले दिएनौँ। किन दिएनौँ? यिनलाई डलर कम्पनी बाहिर खोल्न दियो, यिनले हाम्रो डलर बोकेर लान्छन् कि भनेर नागरिकलाई विश्वास गरेन। अहिले भर्खर यो सरकारमा भर्खर हामी नयाँ कानुन बनाउँदैछौँ, बन्यो अस्ति अध्यादेशबाट आयो, आज भोलि सायद त्यो पारित हुन्छ, टुङ्गिन्छ। त्यो के हो? त्यो नागरिकलाई विश्वास। कसलाई विश्वास गरेको? हाम्रो नौजवानलाई विश्वास गरेको, हाम्रो युवालाई विश्वास गरेको, यिनलाई विश्वास गर्ने हो नि। हामी यसै गरिकन के गर्न चाहन्छौँ, विदेशमा बसेका नेपालीलाई हामी आह्वान गरिरहेका छौँ, हामी उनलाई बोलाउन चाहन्छौँ। विदेशमा पनि नेपालका टन्नै मान्छेहरू करोडपति अरबपति भएका छन्। हामी तिनलाई नेपाल आऊ भन्न चाहन्छौँ। किन आऊ भन्न चाहन्छौँ भने तिनले नेपालको खास गरिकन साना किसानहरूलाई समेटेर नेपालको कृषि क्षेत्रमा उनीहरू आएर लगानी गरून् भन्ने चाहन्छौँ। किन? हेर्नुहोस् त, कस्तो विचित्रको देश छ। जसलाई सोधे पनि के गर्छ भने पनि खेती किसानी। तर कस्तो अचम्म, हामी वर्षको 8 अरबको मकै किनेर ल्याउँछौँ, 7 अरब रुपियाँको त हामी भटमास मात्रै किन्छौँ, मकै र भटमास मात्रै 15 अरब किन्छौँ। तरकारी फलफुल नकिन्ने कुरा केही पनि छैन। हेर्नुहोस्, 4 खरब रुपियाँ, अलमोस्ट 4 खरब रुपियाँ त हाम्रो कृषिको बजार छ यहाँ। अर्थात् नेपालमा सबैभन्दा बढी किन्ने सामान मध्येको के रहेछ भन्दा 4 खरब रुपियाँ। हेर्नु हाम्रो जनसङ्ख्या कत्रो रहेछ। तर हामीले के भन्दैछौँ, उहिले उहिले यसो कहिलेकाहीँ संसदमा भाषण सुन्छु म, अहिलेको व्यवस्थालाई गाली गर्नु पर्यो भने उहिले हाम्रा बाबुबाजेका पालामा धान बेच्थ्यो नेपालले भन्छ। अरे बाबा, धान त गएको 30 वर्षमा धानको उत्पादन कतिले बढ्यो बढ्यो, धानको उत्पादकत्व कतिले बढ्यो बढ्यो। पञ्चायतकालमा 30 वर्षमा जम्मा 5 लाख मेट्रिक टन बढेको धानको उत्पादन अहिले कति बढ्यो कति बढ्यो। तर के भयो, अहिले जनसङ्ख्या पनि बढ्यो। पहिला मोटर बाटो थिएन, मधेसमा फलेको धान पहाड जान सक्दैन थियो, पहाडका समयमा धेरै जसो हामी धान खाने तल ओर्लेको, चामल खाने तल आएको, चामल खाने खेतमा धान रोप्न थाल्यो, चामल उत्पादन गर्न थाल्यो, खान थाल्यो। पहिलाको भन्दा उत्पादन बढेर कहाँ पुग्यो कहाँ पुगेको छ, तर पनि हामीलाई पुग्दैन। हामी मजाले भारतबाट ल्याइरहेका छौँ, अहिले दाल पुग्दैन, तरकारी पुग्दैन। विचित्रको अवस्था छ नि। यो विचित्रको अवस्थाको हामीले सम्बोधन गर्नुपर्नेछ। हाम्रा मानिसहरूले केरा लगाएका छन्, माछा लगाएका छन्, फलफुल लगाएका छन्, तरकारी लगाएका छन्, बजारै पाउँदैन, बजार भए पनि मूल्य पाउँदैन, उखु लगाएका छन्। तर बाहिरबाट आउँछ साटसुट हाम्रो मानिसहरूले गरेको कामको चाहिँ मूल्य नपाइकन जान्छ। यही कार्यकालमा कृषि मन्त्रालय हामी चलाइरहेका छौँ। हामीले अरूलाई भनेर हुँदैन। अहिले कृषि मन्त्रीजीसँग हामी दिनरात छलफल गरिरहेका छौँ, काम गरिरहेका छौँ, उहाँले मेहनत गरेर राख्नुभएको छ। कसरी गर्ने होला?
के गर्ने भनेर छलफल गरेका छौँ। अस्ति म बाबाआमालाई लिएर कुम्भ गएर, कुम्भ जाँदै गर्दाखेरि कुम्भमा नुहाउँदै गर्दा त्यहाँबाट बनारस गएँ, काशी गएँ। जाँदै गर्दा मेरो दिमागमा जम्मा एउटा कुरा खेलिरहेको छ, नेपालमा एकैपटक पर्यटक आयो भने 35 लाख पर्यटकलाई सुताउने हाम्रो होटलमा रुम छ। मैले काशी विश्वनाथमा सोधेँ, आज कतिजनाले दर्शन गर्नुभयो भनेको आज 8 लाखले दर्शन गर्नुभयो भन्छ। नेपालमा वर्षभरि पर्यटक कति आउँछन् भन्दा 8 लाख आउँछ। 50-55 करोड मान्छेहरूले त्यहाँ सनातनीहरू त्यहाँ बसेर कुम्भमा नुहाएर आएका छन्। त्यो मध्येको यसो 8-10 लाख चुहिएर मात्रै नेपालतिर यसो घुमाउन ल्याउन पाइयो भने, मुक्तिनाथ पशुपतिनाथ घुमाउन ल्याउन पाइयो भनेदेखि भने हाम्रा ती सबै होटलको रुम भरिन्छ। त्यसले कतिजना नयाँ मान्छेलाई रोजगारी सृजना होला। त्यो छलफल कहिले गर्ने हो? अहिले गर्ने। किन कसको नेतृत्वमा गर्ने हो? बद्री पाण्डेको नेतृत्वमा गर्ने। ऊ को छन्? ऊ पार्टीको नेता पनि हुन्, पर अहिले हाम्रो मन्त्री पनि हुन्। गर्ने हो नि त काम, अहिले गर्ने हो नि त। अहिलेको परराष्ट्र मन्त्रीले एउटा छलफलको प्रयास गरिराख्नु भएको छ। बाहिर गएका मानिसहरू चाहिँ को कुन देशमा गएको छ त अत्तोपत्तै छैन, तिनको तथ्याङ्क राखौँ भनेर। अहिले हाम्रो वन मन्त्रीले प्रयास गरिराख्नु भएको छ कि यत्रो धेरै काठ हाम्रो यहाँभित्र यही पनि कुरा उठ्यो, यति धेरै काठ हाम्रो उत्पादन छ, अरबौँ रुपियाँको हामी बाहिरबाट काठ ल्याइरहेका छौँ, यसको उपाय कहिले खोज्ने हो? अहिले खोज्ने हो, अहिले काम गर्ने हो। यी विषयहरूमा एकातिर भ्रष्टाचारका बारेमा जम्मेर निर्मम भएर जोसुकै परोस् त्यसलाई नछोड्ने, अर्कोतिर यो 2.5-3 वर्षको समयभित्र मजाले काम गर्ने र काम गरेर परिणाम दिने। हेर्नुहोस्, 3 वर्षको समय भनेको कम समय होइन। बीपी कोइरालाले पाउनुभएको जम्मा 18 महिना, गिरिजाप्रसाद कोइरालाले काम गरेको जम्मा 36 महिना, कृष्णप्रसाद भट्टराईले काम गर्नुभएको जम्मा 1 वर्षभित्रमा संविधान बनाउनु भएको, नेकपा एमालेका श्रद्धेय नेता मनमोहन अधिकारीले पनि काम गरेको 9 महिना मात्र त हो नि। 8 महिना, 9 महिना, 18 महिना, 36 महिनामा यति धेरै महत्त्वपूर्ण कामहरू भएका छन् भने अहिले पनि त काङ्ग्रेस एमालेको सरकार त करिब करिब 36 महिना रहन्छ नि त। यो समय अवधिभित्र नागरिकलाई एउटा महसुस गराउँ काम गरेर, जुन कुरा हाम्रो साथीहरूले गर्ने प्रयास गर्नुभएको छ। मेरो आग्रह छ, हेर्नुहोस्, काम नभएको कुरामा प्रश्न गरौँ, आलोचना गरौँ, हाम्रो साथीहरूले गरेको कामको प्रचार पनि गरौँ है। फेरि हाम्रो पालिकाको साथीले जमेर काम गरेको छ, कसैले प्रचारै गर्दैन। हाम्रो सांसदले जमेर काम गर्नुभएको छ, प्रदेशको मन्त्रीले वा माथिको मन्त्रीले काम गरेको छ, प्रचारै गर्दैन। हाम्रो साथीका बारेमा नराम्रो कुरा लेख्नु पर्यो भने चाहिँ सबैभन्दा पहिला हामीलाई गीत पनि फुर्छ, कविता पनि फुर्छ, मुक्तक पनि फुर्छ, यस्तो मजाले दिन्छौँ हामी। ल, हाम्रो साथीले गरेको राम्रो कामको बारेमा कसैले मुक्तक भन्नुहोस् त, ल गीत भन्नुहोस् त भनेर भन्यो भने भन्नै सक्दैन। फेरि अर्कोले के भनिरहेको छ, पार्टीको मान्छे हुनु भनेकै खराब, स्वतन्त्र हुनु भनेको असाध्यै राम्रो, दल भनेकै खराब भनेर यत्रो प्रचार भइरहेको बेलामा दलको साथीहरूले पनि के कुरा बुझ्नु पर्यो भने तल बसेका साथीहरू, पार्टीका साथीहरू, सबभन्दा महत्त्वपूर्ण साथीहरू, उनीहरूसँग संवाद गर्नु पर्यो, कुरा गर्नु पर्यो, जनप्रतिनिधि पनि बुझ्नु पर्यो, यसलाई मान्नु पर्यो। हेर्नुहोस्, जनप्रतिनिधिले त हेर्नुहोस्, आफ्नो क्षेत्रको मान्छे पालिकाको सभापतिले पालिकाकोलाई, सांसदले सांसदलाई, त्यो त गर्नै पर्छ। म त कहाँ कहाँ यो हुल हालमा हुन्छु, बिहा व्रतबन्धमा अरू ठाउँमा गइरहेको बेलामा पनि पछाडिबाट एकजनाले यसो बोलायो, नमस्ते जय नेपाल भनेर, राम्रोसँग देखिन कहिलेकाहीँ भने तपाईँको क्षेत्रको हो नि भनेपछि हत्तनबाट फर्किएर दुईपल्ट गर्छु, किनकि त्यो त मेरो लागि सबभन्दा महत्त्वपूर्ण, त्यो मेरो ताकत हो नि त। मैले उसलाई नफकाइकन नगरिकन त म त के पनि होइन त। हामी यहाँ के हो, के पनि होइन। त्यसभित्र पनि आफ्नो पार्टीको साथी जो आफ्नो चुनावलाई सबभन्दा मरिमेटेर लागेको छ तिनसँग संवाद गर्नुपर्छ, तिनको चित्त बुझाउनुपर्छ, तर पार्टीको साथीहरूले प्रचार गरिदिनुपर्छ है। हेर्नुहोस्, अहिले कुरा भए जस्तै हो, नराम्रो गऱ्यो भने प्रश्न गरौँ, आलोचना गरौँ। यो हाम्रो अरू पार्टीको यो बाको पार्टी जस्तो होइन, प्रश्न गरे कि घरतिर जाऊ भन्ने पठाइदिने होइन। प्रश्न गरौँ, छलफल गरौँ, आलोचना गरौँ, पाइन्छ नि त। हामी पार्टी सभापतिसँगै मजाले बसेर जुत्छौँ, हामी केन्द्रीय समितिभित्रै गर्छौँ, एकअर्काको बारेमा भन्छ। हुँदा हुँदा हामी त लाइभै गर्छौँ, टेलिभिजन राखेर पुरै यो के सम्मेलन के को हो, छलफल खुला, हाम्रो त बैठकै लाइभ गरेर आएको। मैले यसलाई व्यवस्थित चाहिँ गरौँ है, यसलाई अलिक अनुशासित गरौँ, तर सँगसँगै गरेको कामको बारेमा प्रचार गरौँ, नभए त हामी कहिले पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, हाम्रो साथीहरूले के प्रयास गरिराख्नु भएको छ, स्वास्थ्यमा गर्नुभएको छ, परराष्ट्रमा गर्नुभएको छ, वनमा गर्नुभएको छ, कृषिमा गर्नुभएको छ, गृह प्रचार पनि गरौँ, नराम्रो भएको कुराको प्रश्न पनि गरौँ। यति कुरा गऱ्यौँ भने मलाई के लाग्छ भने, मैले अघि भने असन्तुष्ट जो हुनुहुन्छ त्यो असन्तुष्ट भएको साथीहरूलाई दुईटा कुरा हुन्छ। एक, उनीहरूले भनिरहेका छन् भ्रष्टाचार, हामी भ्रष्टाचारलाई निर्मूल गर्ने, न्यून गर्ने कुरामा निर्मम भएर काम गर्न थालेपछि बिस्तारै बिस्तारै उहाँहरूले हाम्रो कुरा मान्दै जानुहुन्छ। अर्को भनिराख्नु भएको छ, तिमीले काम गरेर परिणाम देऊ, विद्यालय राम्रो बनाऊ, स्वास्थ्य चौकी राम्रो बनाऊ, मेरो छोराछोरीले पढेपछि रोजगारी पाउने अवसर सृजना गर, मेरो खेतबारीमा मैले फलाएको फसलको मलाई मूल्य उपलब्ध गराऊ। यो विषयमा आज आइतबार एउटा गरौँ, सोमबार एउटा गरौँ, मङ्गलबार एउटा गरौँ, राम्रो काम गर्दैछ। र म मन्त्रीजीलाई भनिरहेको छु, अघि ठिक भन्नुभयो विक्रम खनालले, पचासौँ राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम गरिदियो भने फेरि पचासौँ राम्रो काम सब ढाकिएर जान्छ। नराम्रो काम नगरिदियो अहिले, राम्रो काम गरिदियो, तिम्रो कामको प्रचार गर्न पाऊँ भनेर हामी भनिरहेका छौँ। म तपाईँहरूलाई पनि यही कुरामा आग्रह गर्न चाहन्छु। त्यसैले मेरो यो सन्दर्भमा यति नै कुरा राखेँ मैले कि आजको दिनको नेपालको सबैभन्दा यतिखेरको पेचिलो समस्या भनेको नागरिकमा असन्तुष्टि छ, असन्तुष्टिको कारणले गर्दा आक्रोश छ, आक्रोशको आगो बलेको बेलामा कोही त्यसमा घिउ हालिरहेका छन्। हामी घिउ कसले हाल्यो भन्नेको पछाडि नकुदौँ, असन्तुष्टिलाई बुझौँ, त्यसलाई सम्बोधन गरौँ, नागरिकसँग संवाद गरौँ, सँगसँगै उनीहरूसँग लागेर फेरि होमा होम नमिलाउँ, कुराकानी गरौँ, संवाद गरौँ। तपाईँहरू त नेताहरू हो नि, हामीहरू त जिम्मेवार नै छौँ। उनलाई भनौँ, हामी उनलाई एउटा कुरा चाहिँ भन्नुपर्छ है। हेर्नुहोस्, 50 सालदेखि 60 सालसम्मको 10 वर्ष सोचौँ त केमा गयो हाम्रो? माओवादीले अनावश्यक युद्ध सुरु गर्दै गर्दा हिंसामा गयो। किन मारेको नित्यानन्द पोखरेललाई? हाम्रो हेर्नुहोस् त कति छ कति यस्तो कथा गयो हाम्रो 10 वर्ष। 60 सालदेखि 50 सालदेखि 60 सालसम्मको समय त्यसमा खेर गयो। हामीले पनि गल्ती गऱ्यौँ, राजनीतिक अस्थिरता भयो। 60देखि 70को 10 वर्ष केमा गयो फेरि? ए हामी पहिला आन्दोलन गऱ्यौँ, त्यसपछि माओवादीलाई मूलधारमा ल्यायौँ, त्यहाँबाट सेना शान्ति प्रक्रिया भन्दा भन्दै 10 वर्ष गयो। 70देखि 80 केमा गयो? संविधान बनाउन, संविधान मिलाउन, संविधान कार्यान्वयन गर्नमा गयो। बल्ल सबै कुरा ठिकठाक भयो। अब केमा प्रतिस्पर्धा भयो? अब काङ्ग्रेस र एमालेको सहकार्य पनि छ, प्रतिस्पर्धा पनि छ। अब चुनावमा 84को चुनावको कल्पना गर्नु त, काङ्ग्रेस, एमाले, माओवादी, फोरम सबै चुनावमा आउँछ। हाम्रो चुनावको अबको नारा के हुनुपर्छ? मेरो पार्टीलाई चुनाव जिताउनु भयो भने म 5 वर्ष मैले सरकार चलाउन पाएँ भने अहिले 100 किलोमिटर सडक बन्नको लागि 10 महिना लाग्छ भने म त्यो 100 किलोमिटर सडक म 10 दिनमा वा चाहिँ कम्तीमा 2 महिनामा 1 महिनामा बनाउने गरिकन नयाँ योजनाका साथ आएको छु। एउटा पार्टीले त्यो भन्ला, अर्को पार्टीले भन्ला मेरो पार्टीले 5 वर्ष सरकार चलाउन पायो भने म यतिवटा नयाँ रोजगारी सृजना गर्छु, रोजगारी सृजना गर्ने मेरो योजना यो छ भनेर भन्ला। यहाँको प्रतिस्पर्धा गर्नुपर्ने होला त। अब पार्टीमा बस्ने साथीहरूले पनि यो योजनामा छलफल गर्नुपर्ने होला। हामी सरकारको साइज कसरी घटाउँछौँ, सरकार महँगो भयो भने सस्तो कसरी बनाउँछौँ, सरकारको खर्चको क्रममा सन्दर्भमा यी कुराहरूमा प्रतिस्पर्धा गर्नुपर्ने होला। यो कुरामा प्रतिस्पर्धा नगरेर हामीहरू यदि चाहिँ फेरि अर्को एउटा राजनीतिक एउटा चाहिँ मनोरञ्जनतिर लाग्छौँ भने, रोमाञ्चकतातर्फ लाग्छौँ भने हेर्नुहोस् यो देशले फेरि अर्को 10, 15, 20 वर्ष गुमाउँछ। म अहिले पनि मलाई कहिलेकाहीँ के लाग्छ भने 15 सालमा सोच्नुहोस् त ल, 15 सालमा बीपी कोइरालाको नेतृत्वमा नेपालमा पहिलो जननिर्वाचित सरकार बन्यो, महेन्द्र राजा हुनुहुन्थ्यो। त्यो 17 सालमा बीपी कोइराला लगेर के थुनेको? त्यो जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष मुद्दा नचलाएर लगेर ठोकेर थुनेर छोरछोरी भेट्न नदिएर बीपी कोइरालालाई छोड्नुपर्छ भन्ने मान्छेलाई गोली ठोकेर फाँसी चढाएर देशबाट बाहिर पठाएर बीपी कोइरालासँग त्यो बेलामा जनताबाट निर्वाचित भएको ताकत थियो, राजासँग राजपरिवार थियो, इतिहास थियो। त्यो बेलामा थपक्कसँग बीपी कोइरालालाई काम गर्न दिएको भए आज 2080सम्म पुग्दै गर्दाखेरि हेर्नुहोस् त 65 वर्षको हामीसँग प्रजातन्त्रको इतिहास हुन्थ्यो। राजा आनन्दले बस्थे, के हुन्छ, जापानमा छ, बेलायतमा छ, नर्वेमा छ, यत्रो देशमा छ, नेपालमा पनि रहन्थ्यो, के फरक पर्थ्यो? हामी नेपाली कांग्रेस पार्टी चाहिँदैन भनेर गएको हो। हामीले कहिले हामी त नेपालमा छ, ठिक छ त, राजा सहितको प्रजातन्त्र चलेकै थियो। तर त्यो एडभेन्चरले हेर्नुहोस् त, त्यो पोलिटिकल एडभेन्चर भन्छ त्यसलाई, त्यसले कत्रो ठुलो मूल्य चुकाउनु भयो। माओवादीले किन हतियार उठायो 51 साल 51-52मा त थियो त, जनताको सरकार थियो। अहिले आखिर संसदमै छौँ हामी, सँगै बस्छौँ, यतापट्टि प्रचण्ड बस्नुहुन्छ, यतापट्टि चाहिँ माओवादीको अर्को नेता बस्नुहुन्छ, हामी सँगै छौँ त। अस्ति भर्खर सरकारमा सँगै बसेको, म त प्रचण्डको मन्त्री भएर काम गरेको, त्यही प्रधानमन्त्री, मन्त्री, त्यही सांसद, त्यही नै आखिर व्यवस्था यही हो। यो व्यवस्था ल्याउनको लागि त्यत्रो दशौँ वर्ष फेरि हामी फेरि कहाँ गयौँ, हामी युद्धमा गयौँ। हेर्नुहोस् त, अर्को पोलिटिकल एडभेन्चरले नेपालको कति वर्ष गयो, अब फेरि अर्को एडभेन्चर गर्ने, फेरि अब अर्को रमाइलोमा लाग्ने, यस्तो गर्नु हुँदैन। हामीले सम्हाल्नुपर्छ। यत्रो लामो समयपछि संविधान छ, व्यवस्था छ, यो व्यवस्थाभित्र भएका कमजोरी पनि सुधार्नुपर्छ, हाम्रो अवस्था पनि हामीले बदल्नुपर्छ, संविधानमा पनि बदल्ने कुराहरू छन्। यसरी पनि प्रदेश चल्छ, प्रदेशमा दुईटा तिनवटा मन्त्री भए पुग्छ, राख्नै पर्दैन त्यो मन्त्री। प्रदेशलाई अधिकार चाहिँ बढी दिनुपर्छ। र म त भन्छु छलफल गरौँ, प्रदेशको मुख्यमन्त्री माथि प्रधानमन्त्री बदलेपछि मुख्यमन्त्री बदलिने कुरा बदल्नको लागि प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचनबाट, यो लुम्बिनी प्रदेशका सबै नागरिकको एक भोटबाट सबभन्दा बढी भोट जसले ल्याउँछ त्यसलाई 5 वर्षको मुख्यमन्त्री बनाउने गरिकन छलफल गरेको छ। छलफल गरौँ न, कुराकानी गरौँ, तर यो व्यवस्थाभित्रै यही संविधानभित्रका विकल्पहरूको बारेमा हामीले छलफल गर्नुपर्छ। यो गर्ने माहौल हामी कांग्रेसले बनाउनुपर्छ। कांग्रेसको साथीले त्यसरी मेरो आग्रह, तपाईँहरूले देशमा, मैले अघि म विक्रम खनालले भन्नुभयो, म उहाँलाई पनि आग्रह गर्छु, अरूलाई पनि आग्रह गर्छु, पहिला मैले पनि त्यही भन्थेँ। अब अलिकति फरक ढङ्गले मलाई मेरो अनुभव है, देशभरि घुम्दै गर्दा नागरिकहरू निराश भएर नभनौँ, निराश होइन, नागरिकहरू के छन् अहिले रिसाएका छन्। त्यो रिसाएको नागरिकलाई के बनाउन खोजिँदैछ, यो देश कहिले बन्दै बन्दैन भनेर निराश बनाउन खोजिँदैछ। त्यो रिसाएको नागरिकलाई हामीले भेट्नु पर्यो, संवाद गर्नु पर्यो, कुरा गराउनु पर्यो, उनको कुरा सुन्नु पर्यो, गल्तीमा माफी माग्नु पर्यो, सच्चिन तयार हुनु पर्यो, सच्याउनु पर्यो र उनलाई भन्नु पर्यो तिम्रो रिसको कारण मैले बुझेँ, म यसलाई सम्बोधन गर्छु, तिमीले भनेको कुरालाई म मान्छु, म टेर्छु, म गर्छु भन्ने भाषा हाम्रो हुनुपर्छ। र त्यो रिसाएका नागरिकलाई निराश बनाउने जुन प्रयत्न हुँदैछ त्यसलाई हामीले रोक्नुपर्छ। यसका निम्ति हाम्रो पार्टीभित्र हामी सबैलाई जिम्मेवारीको बोध हुनुपर्छ। यो कुरा अब अलिकति राख्छु र टुङ्ग्याउँछु। हाम्रो पार्टी कस्तो भयो, हामी सबैलाई बिहानदेखि बेलुकासम्म अधिवेशन लाग्छ। एउटा अधिवेशन सकिएको छैन, अर्को अधिवेशन लागिसक्यो। अहिले यसो म काठमाडौँतिर हेर्छु सबैलाई अधिवेशन लागेको, सबैले कुरा गरिरहेको छ, तर दिमागमा अर्को अधिवेशनमा के हुने हो, कसैलाई कोही क्षेत्र प्रतिनिधि बन्नु छ, कोही महासमिति, महाधिवेशन सभापति। मैले अस्ति म र अर्को महामन्त्री गएर कांग्रेसको हाम्रो आदरणीय सभापति शेरबहादुर देउवालाई भनेका छौँ, कम्तीमा चाहिँ कांग्रेसको सभापति र दुईटा महामन्त्रीलाई अहिले महाधिवेशन लाग्नुहुन्न। हामी जिम्मेवारीमा छौँ, हामीले जिम्मेवारी कुरा गर्नुपर्छ। एकदमै धेरै भयो, नेताहरूलाई पनि चाहिने भन्दा पहिला महाधिवेशन लाग्यो। अनि कसैले आफ्नो सुरका लागि, आफ्नो सजिलोको लागि कसैले महाधिवेशन हुन्न भनिदिनु भएको छ, कसैले 84 सालपछि हुन्छ भनिदिनु भएको छ। नेपालको संविधान विधान कानुन कसैले 84को चुनावपछि अधिवेशन गर्न दिन्छ? दिँदैन, पाइँदै पाइँदैन। कांग्रेस त विघटन हुन्छ 84 पछि अधिवेशन गऱ्यो भने। एउटाले अदालतमा गएर मुद्दा हालिदिइहाल्छ, यो कांग्रेस भन्ने पार्टी मेरो हो भनिदिन्छ, अदालतले दिएर पठाइदिन्छ। त्यो हुन्न थाहा छ नि त, तर किन भनिराखेको छ? किन भनेदेखि भने त्यसो भन्दै गर्दा तल थपडी सपडी बज्छ, म छु म गराउँछु भन्न पाइयो। त्यस्तो गर्नु हुन्न, हामीले यसलाई सम्हाल्नुपर्छ पार्टीभित्र। र पार्टीभित्र यति धेरै अधिवेशन नलाग्ने अवस्था बनाऊ। मैले अहिले पछिल्लो समय अनुभव गरेको कुरा के हो भने यो पार्टीमा यति धेरै गुटबन्दी किन हुन्छ भन्दै गर्दा गुटबन्दीको हाम्रो विधानको जुन व्यवस्था छ यो व्यवस्थाको कारणले पनि हो। अब हेर्नुहोस्, महाधिवेशन हुन्छ, महाधिवेशनमा जसलाई कांग्रेसको केन्द्रीय सभापति बन्न मन लागेको छ उसको एउटै तरिका के हो, उसलाई बढीभन्दा बढी महाधिवेशन प्रतिनिधि चाहियो। अब महाधिवेशन प्रतिनिधि चाहिएपछि उसको दिमागमा जम्मा एउटा कुरा हुन्छ, कसरी महाधिवेशन प्रतिनिधि बढी ल्याउँ, यो नवलपरासीको सबभन्दा बलियो मान्छे को छ, कसले मलाई बढी महाधिवेशन प्रतिनिधि दिन्छ, जसले मलाई बढी महाधिवेशन प्रतिनिधि दिन्छ मैले उसलाई च्याप्प समात्ने भयो, उसलाई मैले ठ्याक्कै मसँग है भन्ने भयो। अनि उसले पनि त्योभन्दा मुनिको एउटा च्याप्प समात्ने भयो, 5जना है 5जना भन्ने, उसले अर्कोले तिम्रो भागमा 2 है भन्ने हो। हामी त सबैजना टाउको बन्ने भयो। किनकि के थाहा छ भने देशभरिमा कांग्रेसको क्रियाशील सदस्यको सङ्ख्या 8,50,000 छ, तर 2000 महाधिवेशन प्रतिनिधि पुऱ्याइयो भने काम चेक, त्यति हिसाब किताब यति नै हुने भयो। त्यसो भने यो तरिकाले यसरी बदल्ने हो कि छलफल गरौँ भन्ने मेरो प्रस्ताव छ। म सबै ठाउँमा यो कुरा भनिरहेको छु। 8,50,000 चान्चुन अहिले क्रियाशील छ कांग्रेसको। अब तपाईँहरूले नवीकरण चैतसम्म गर्नै पर्छ। नवीकरण जसले गर्नु भएन त्यसको नवीकरण म गर्दै गर्दिनँ, त्यो किन मै हो त्यसको संयोजक, तपाईँहरूको जान्छ कि पार्टीको निर्णय छ त्यो। र जसले लेभी बुझाउनु भएन उसले जति हाल्नुहोस् न, तपाईँले लेभी नबुझाइकन तपाईँहरूको सिस्टममा इन्ट्री हुँदै हुँदै तपाईँहरूले पार्टीको विधानलाई सबैले मान्नु पर्यो। अनि कसैले कसैले के भन्नुहुन्छ, नवीकरण भएको छैन घट्छ, घट्न दिनुहोस्, केही हुन्न। अहिले म कांग्रेसको क्रियाशील नवीकरण गर्दिनँ भनेर कसैले भन्नुहुन्छ भने भन्नु के गर्नु? कति हामीले अधिवेशनको बेलामा ठ्याक्क मिलाउनलाई बनाएको पनि छौँ हामीले, त्यो बनाएको महाधिवेशन अहिले क्रियाशीलहरू नआउनु अहिले के फरक पऱ्यो, ल घटोस्, 1 लाख 2 लाख घट्यो, फेरि हामी थप्छौँ, नयाँ पनि बन्छ कांग्रेसको, नयाँ बनेर कुल गरेर मान्नुहोस् ल 12 लाख पुग्यो। ल कांग्रेसको 12 लाख क्रियाशीललाई हामी एक दिन बुथमा निकाल्छौँ र बुथमा निकालेर उसले कसलाई भोट हाल्छ, उसले आफ्नो क्षेत्रीय प्रतिनिधि छान्छ, अनि त्यो प्रतिनिधि छानिँदै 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 माथि जान्छ। किन 12 लाख मान्छेले क्षेत्रीय प्रतिनिधि छान्ने? र नवलपरासीको, पश्चिम नवलपरासीको यो वडाको बुथको, यो वडाको क्रियाशीलले वा मेरो काठमाडौँको मेरो नगरपालिकाको वडाको क्रियाशीलले एकै दिन देशैभरि 12 लाख मान्छेले प्रतिनिधि छान्ने होइन, जम्मा उसले कतिवटा भोट हाल्छ? एउटा भोट हालोस् आफ्नो वडाको सभापति छानोस्, अर्को भोट हालोस् क्षेत्रको सभापति छानोस्, अर्को भोट हालोस् जिल्लाको सभापति छान्नुहोस्, अर्को भोट हालोस्, केन्द्रको सभापति छान्नुहोस्। यो केन्द्रको सभापति छान्नका निम्ति 12 लाख मान्छेले भोट हालेर एकजना केन्द्रको सभापति छान्ने भन्ने भएपछि कसैले गुट बनाउँदैन। किन जसले गुट बनायो त्यो हार्यो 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 चेट। अब कोही मान्छे मञ्चमा बस्न मान्दैन, मञ्चमा बस्यो कि गयो, तपाईँहरूको बिचमा आएर बस्यो कि त्यो मान्छे जित्यो कि जति जति तल गयो जति जति तल गयो, फेरि तल पनि त्यहाँ पनि हो नि, तपाईँ त्यहाँ पनि धेरै जसो नेतै हुनुहुन्छ, त्योभन्दा पर गाउँतिर जति बढी गयो त्यति बढी जित्यो। ठ्याक्क चुनावको पनि त्यही गरौँ। चुनावमा पनि के गरौँ भने त्यो क्षेत्रको त्यो जिल्लाभरिको क्रियाशीलले जसलाई क्षेत्रभरिको क्रियाशीलले जसलाई उम्मेदवार बन्नुपर्छ भनेर छान्छ त्यो मान्छे काङ्ग्रेसको उम्मेदवार बन्ने भनेर काङ्ग्रेसको नेतालाई भन्दा काङ्ग्रेसको तलको सदस्यलाई शक्तिशाली बनाउनु, काङ्ग्रेसको कार्यकर्तालाई शक्तिशाली बनाउनु। पार्टीमा हेर्नु होला एकै पटक यो गुट सुट सब भत्ता हुन हुन्छ होला, नभए त हालत कस्तो भयो हाम्रो। पार्टीको सभापतिले पनि यस्तो चिट निकालेर भोट हालेको मैले देखेकै हो, यसो टिक लाएर मैले पनि त्यसै गरी भोट हालेँ। जति ठुलो कुरा गरे पनि अस्तिको महाधिवेशनमा मैले पनि के गरेँ भने यस्तो खल्ती एउटा निकालेर यसो हेर्दै हेर्दै लाउने भएँ। अब यत्रो 100 कतिजना हो छान्ने गुटको हाल्नु पऱ्यो, सभापतिले पनि यस्तो हेरेको कोट एउटा निकालेर लाउँदै अनि यस्तो भएपछि हुन्छ। त्यो किन भएको भन्दाखेरि अब त्यो गुटको मान्छेलाई किन सदस्य जिताउनु पऱ्यो, किन जिताउनु पऱ्यो, उसले जिम्मा लिएको हो नि त पहिला। त्यो मान्छेले तल आफूलाई महाधिवेशन प्रतिनिधि ल्याइदिएको छ। अनि हामी सबैजना मान्छे यति धेरै वडामा पनि चुनाव, माथि पनि चुनाव, चुनावै चुनाव, तपाईँ र म चुनाव लडेको, मैले तपाईँलाई हराएको, मलाई देख्न साथ तपाईँलाई रिस उठिहाल्छ, अर्कोले अर्कोसँग रिस उठ्ने। हामी सबै यहाँ बसेका मान्छे एकअर्कासँग कि रिसाएका छौँ कि फन्केका छौँ एकअर्कासँग। अस्ति भर्खर हराउने मान्छे हेर त हेर भनेको छ, उसले उसलाई हरायो, उसले उसलाई हराएको, लडेको लडाइ लडेको लडाइ, अनि त्यसपछि बाहिरकोसँग लड्न जानु पर्ने। यति धेरै किन लड्ने आफ्नो बिचमा? एकजना मान्छे चुनाव जित्छ, पार्टी सभापति हुन्छ, उसलाई कमिटी बनाउन दिउँ, सबैलाई मिलाउँ। उसले किन मिलाउँछ थाहा छ? किन उसले मिलाउँछ भने त्यसपछि हुने आम चुनावमा सबैलाई मिलाएन भने चुनाव जित्दै जित्दै, चुनाव जितेन भने ऊ भोलि गएर सरकारको जिम्मेवारी पुग्दै पुग्दै। त्यसै पार्टी सञ्चालन गर्ने तरिकाका सन्दर्भमा यो पटक अलिकति छलफल गरौँ। अब केही दिनपछि मैले अलि अगाडि नै बन्नु पर्थ्यो, थोरै समय भयो लाग्यो। केही दिनपछि विधानको मस्यौदा समिति बन्छ, संशोधन गर्ने, तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ। यो छलफल गरेपछि हामी नयाँ क्रियाशील वैशाखबाट बाँड्छौँ। नयाँ क्रियाशील बाँड्दै गर्दा पहिलाको जस्तो अब 20% 25% गर्दैन, कुनै वडामा बढी चाहिन्छ, कुनै वडामा कम चाहिन्छ। तपाईँहरू बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, सर्वसम्मत निर्णय गरेपछि क्षेत्रमा ल्याउनुहुन्छ, क्षेत्रले जिल्लालाई पठाउँछ, जिल्लाले केन्द्रलाई पठाउँछ। हामी त्यति नै सङ्ख्याको क्रियाशील तपाईँहरूलाई पठाउँछौँ, तपाईँहरूले क्रियाशील बनाउनुहुन्छ। त्यो क्रियाशील बनाएपछि त्यहाँ कुनै समस्या भयो भने माथि तपाईँहरूलाई समय दिन्छौँ, छानबिन हुन्छ। कोही क्रियाशील छुट्यो भने हामी क्रियाशील बनाउँछौँ, थप्छौँ, गर्छौँ, सबै मिलाउँछौँ र त्यसपछि विधानको पनि मस्यौदा गर्छौँ, विधान संशोधन गर्छौँ, महासमितिको बैठक राख्छौँ र पार्टीलाई महाधिवेशनमा लिएर जान्छौँ। सभापतिले पनि यो कुरा भन्नुभएको छ, त्यहाँ कोही महाधिवेशन गर्ने नगर्ने पक्ष कसैको पनि छैन। यो मेरो पक्ष तेरो पक्ष भन्ने पनि नबनाऊ। यति कुरा गर्न सक्यो भने हामीले पार्टीलाई ठिक ढङ्गमा लिएर जान्छौँ। त्यसैले पार्टीको साथीहरूलाई म अधिवेशनको बारेमा यति नै भन्छु। र मेरो अन्तिम कुरा, म 2 दिन अगाडि धनगढीमा थिएँ। धनगढीको पार्टीको नगर कमिटीको साथीहरू मलाई भेट्न आउनु र उहाँले मलाई के भन्नुभयो भने तपाईँले हामीलाई धेरै पहिला एउटा परिपत्र पठाउनु भएको थियो, त्यो परिपत्रको आधारमा काम गरिरहेका छौँ। मैले परिपत्र के पठाएको उहाँलाई सोधेँ। काङ्ग्रेसको विधानमा लेखेको विषय मैले पठाएको है परिपत्र, मैले र विश्वप्रकाश शर्मा, नयाँ कुरा हो। हाम्रो पार्टीको विधानले के भन्छ भने प्रत्येक कमिटीले एउटा सामाजिक काम छान्नुपर्छ समुदायसँग जोडिने र वर्षभरि त्यो समुदायसँग जोडिने काम गर्नुपर्छ। मैले उहाँलाई सोधेँ तपाईँले के गर्नुभएको छ? उहाँहरूले भन्नुभयो जसको कोही छैन उसको काङ्ग्रेस भन्ने अभियान चलाउनु भएको रहेछ। जसको कोही छैन उसको काङ्ग्रेस। यो अभियानबाट तपाईँले के गर्नुभएको छ भनेको यो अभियानबाट यो वर्ष उहाँहरूले 10 जना घर नभएको मान्छेको घर बनाइदिनु भएछ। मैले उहाँहरूलाई भने पैसा कहाँबाट ल्याउनु? उहाँहरूले भन्नुभयो काङ्ग्रेसको मानिसको व्रतबन्धमा, विवाहमा, विभिन्न खालका जन्मदिनमा हामीले त्यहाँ गएर उहाँहरूको बिचमा गएर सानो एउटा काउन्टर राख्यौँ र उहाँहरूलाई भन्यो कि बिहा व्रतबन्ध गर्ने खर्चको सन्दर्भमा थोरै पैसा छुट्याइदिएर यसमा हालिदिनुहोस् पुत्रिकेमा। अरू केही दाताहरूसँग माग्यौँ, जनप्रतिनिधि कोहीसँग मागेनौँ, एउटा पनि सरकारी पैसा होइन है। र त्यसबाट हामी काङ्ग्रेसकै साथीहरू मिलेर श्रमदान गरेर केही पनि नभएको मान्छेको हामीले घर बनाएका छौँ। हेर्नुहोस् त, जसको कोही छैन उसको काङ्ग्रेस। मेरो निर्वाचन क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 4 हो। मेरो निर्वाचन क्षेत्रले 2082 सालभरिको लागि 12 महिनाको लागि 12 महिना 12 सम्पदा भनेर मेरो पशुपति क्षेत्र पर्छ, पशुपतिनाथ भएको ठाउँ। त्यसैले 12 महिनाभरि हामी जस्ता पार्टीका साथीहरूलाई म पनि जानुपर्छ, मेरो वडामा पर्ने गर्दा हामीहरू सहभागी भएर श्रमदान गरेर त्यहाँको मन्दिर बौद्धनाथ मन्दिर, पशुपतिनाथ मन्दिर, त्यहाँको हाम्रो मैतीदेवी मन्दिर, यी मन्दिरहरूको सम्पदाको सरसफाइ गर्ने भनेर 12 महिनाको कार्यक्रम बनाएको छ। अब हामी कांग्रेस भनिसकेपछि हामी के गर्ने भयो? यस्तो कार्यक्रममा हामी सबै सहभागी हुने भयो। हाम्रो सबै काङ्ग्रेसको मान्छे छ, हेर्नुहोस् है, कोही हाम्रो चाहिँ विभिन्न धार्मिक समुदायमा संलग्न हुनुहुन्छ, कोही आमा समुदायमा हुनुहुन्छ, कोही जेसिसमा हुनुहुन्छ, कोही रोटरीमा हुनुहुन्छ, कोही लायन्समा हुनुहुन्छ। हाम्रो सबै साथीहरू समाजसेवामा हुनुहुन्छ। तर समाजसेवा गर्ने बेला हामीले के भनेका छौँ? समाजसेवा गर्ने बेला हामीले पार्टीको टोपी खोलेका छौँ र हामी पार्टीको राजनीतिक काममा लागेका छौँ। यो म देशभरि घुम्दै गर्दा हेर्नुहोस्, मैले कुनै जिल्ला छैन जुन जिल्लाको एउटा भए पनि विद्यालय काङ्ग्रेसको मान्छेले जग्गा दान दिएर नबनेको विद्यालय नभएको ठाउँमा एउटा पनि भेट्यो। अस्पताल गयो, अस्पताल कसले बनाएको? काङ्ग्रेसको मान्छेले जग्गा दिएको छ। चौक, पार्टी, पौवा, चोक, चौतारा सब दिएको छ, सारा गरेको छ। काङ्ग्रेसको मान्छे लायन्स, लियो, जेसिस, रोटरीको हो, काङ्ग्रेसको मान्छे हो, सब त्यहाँ गएर सामाजिक सेवा गरेको छ। तर अहिले हामीलाई के आरोप लगाइदिएको छ? खाली पार्टी भनेको छ, दल खोलेको छ, कब्जा गरेको छ भने आरोप लगाइदिएको छ। एउटा नयाँ जनप्रतिनिधि कोही आएको छ, उसले के भन्छ? हाम्रो जस्तो हुनुपर्छ। हामी हेर्नुहोस्, कोही हामी चाहिँ पानीको काम गरेका छौँ भनेको छ, कसैले हामीले सडकको काम गरेको भनेको छौँ, सब स्वतन्त्र भनेको छ, पार्टीलाई गाली गरेको छ। हामी आरोपित भएका छौँ। अब हामीले अलिकति तरिका फेर्नु पर्यो। तपाईँहरूको सामाजिक संस्था छोड्नुहोस् म भन्दिनँ, तर सामाजिक काम काङ्ग्रेसकै झन्डामा गर्नु पर्यो, काङ्ग्रेसकै ब्यानरमा गर्नु पर्यो। यत्रो दीपक जस्तो यस्तो यङ डाइनामिक हाम्रो यहाँको चाहिँ प्रदेश सभापति हुनुहुन्छ, दीपकको कमिटीले यो सम्मेलनपछि निर्णय गर्नुभयो, गरि नै रहेको होला। तर यो वर्षभरिमा म के गर्छु? 5जनालाई पढाउने व्यवस्था गर्छु कि, 5जनाको स्वास्थ्यमा मद्दत गर्छु कि, सरसफाइ कार्यक्रम राख्छु कि, जे भए पनि सामाजिक काम पार्टीकै झन्डामा हुनुपर्छ, पार्टीकै ब्यानरमा हुनुपर्छ। देश समाजले समुदायले देख्नुपर्छ हामी को हो। हामी यत्रो मान्छे जम्मा भएका छौँ, हेर्नुहोस् त आज हामी कति मान्छे जम्मा भयौँ, हाम्रो कति घन्टा गयो। यत्रो समय, यत्रो शक्ति हामीले समुदायसँग जोडिने कुरामा पनि लगाउनु पर्नेछ। काङ्ग्रेस सरकारमा बसेको साथीले सरकार राम्रोसँग चलाउने, पार्टीमा बसेको साथीले पार्टीको कमिटीहरूलाई राम्रोसँग चलाउने, आम पार्टीको साथीले समुदायसँग जोड्ने, अब समुदायमा गएर काम गर्ने र त्यसबाट एउटा ताकत आर्जन गर्ने। यो ताकत आर्जन गर्ने कुराको सन्दर्भमा पनि तपाईँहरूले उपयुक्त ढङ्गले काम गर्नुहुन्छ भन्ने विश्वास राख्दै आजको सम्मेलनमा यत्रो साथीहरू आउनुभयो। म अघि देवेन्द्र दाईले भन्नुभयो, म पटक पटक यहाँ आएको छु, म फेरि पनि आउँछु, पर्सि 8 गते पनि आउँछु, जतिपटक बोलाए पनि आउँछु। तर मलाई एउटा कुरा के थाहा छ भने म जतिपटक आए पनि यहाँ बस्नुभएको साथीहरूको बिचको मन माझामाझ भएन भने म आउनु र जानु मात्रै हुन्छ। यहाँ आउनुभएको पार्टीको नेताहरूले एउटा कुरा बुझ्न आवश्यक छ, गल्ती कमजोरीहरू भएकै छन्। गल्ती कमजोरीहरूले कसले कति त्यसको उपयुक्त ठाउँ बसेर छलफल गरौँला, कहाँ कहाँ कमजोरीहरू भए, माथिबाट पनि हामीले पनि केही कमजोरीहरू गरेका छौँ। तर यस्तो राम्रो ठाउँ, यस्तो पश्चिम नवलपरासी जस्तो ठाउँ, यति महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, यति ठुलो ठुलो जिम्मेवारीमा हुनुहुन्छ। अब केही समयपछि नयाँ चुनाव आउँदैछ, यो बिचको समयमा हाम्रो बिचको मन माझामाझ गरेर आफूले गरेको गल्तीलाई स्वीकार गरेर माफी माग्नुपर्ने ठाउँमा माफी मागेर, सच्याउनु पर्ने ठाउँमा सच्याएर, एकले अर्कालाई पनि उदारता देखाएर यहाँभित्रको पार्टीको कुरा मिलायौँ भने साँच्चीकै ठिक भन्नुभएको पश्चिम नवलपरासीमा कसैले हल्लाउन सक्दैन। मैले एक एकजना साथीहरूसँग, अलग अलग साथीहरूसँग भेटेको छु। यहाँभित्रको हाम्रो बिचको मनोमालिनीको कुराले यति धेरै साथीहरू चिन्तित हुनुहुन्छ। सबैको मनमा छ कि भन्नुहोस् त, सबैको मनमा पार्टीमा राम्रो एकता भइदियोस्, एउटा कार्यक्रममा जाँदै गर्दा पनि सबै एक ठाउँ, हाम्रो परिवार हुने पार्टी भनेको के हो? सबैजना हामी को कहाँबाट आएका छौँ, म पूर्वबाट आएको मान्छे, तपाईँहरू यहाँ हुनुहुन्छ, फरक फरक जिल्लाबाट यहाँ आएर बसाइसराई गरेर आएको मान्छे। हामी एक ठाउँ किन आएको भन्दा पार्टी एउटा परिवार, हामी एउटै परिवारका सदस्य हौँ। सँगै सुत्दै गर्दा कहिलेकाहीँ लाग्छ खुट्टा लाग्यो होला, गल्ती कमजोरीहरू भए। यति नै कुरा राख्दै आजको यत्रो भव्य प्रदेश सम्मेलन तपाईँहरूले शान्तपूर्वक मेरा कुराहरू सुन्नुभयो र म के विश्वास गर्छु भने यिनै कुराहरू लिएर, तपाईँको कुरा लिएर म काठमाडौँ जान्छु। केही गुनासा छन्, केही आलोचना छन्, प्रश्न छन्, सुझाव छन्, मेरो कुरा लिएर तपाईँहरू गाउँ जानुपर्छ। यो काङ्ग्रेसको कुरा हो, मेरो व्यक्तिको कुरा होइन, पार्टीको कुरा हो। यो कुरा लिएर तपाईँहरू गाउँ जानुपर्छ, तल जानुपर्छ। म के अपेक्षा गर्छु भने साँझ गएर कुनै काङ्ग्रेसको साथीले सामाजिक सञ्जालमा जेपायती नलेखोस्, हाम्रो प्रशंसा पनि गरिदिनु पर्दैन। तर एकातिर हामी आक्रोशको आगो बल्यो भनेर भन्ने, बेलुका गएर झ्याम्म गएर आफ्नै नेतालाई गएर वा कसैलाई गएर बारेमा प्याक्ष गरेर एउटा कुरा भनिदिने, तपाईँले पनि आगोमा घिउ थप्ने काम गरेर भन्नुभएको छ भने कुरा बुझ्न आवश्यक छ। हाम्रो बडो ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी निर्वाह गर्ने कुराको सन्दर्भमा आजको कार्यक्रमले हामीलाई ठुलो मद्दत पुऱ्याएको छ भन्ने आशा राख्दै, विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।